हेलो, हाई दर्शक, नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। म फेरि पनि आरके भ्लग लिएर उपस्थित भइसकेको छु र मेरो भिडियो अन्तिमसम्म हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिनु नछुटाउनु होला भन्न चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नछुटाउनु होला, किनभने मैले दैनिक अर्ग्यानिक भिडियोहरू हालिरहेको हुनेछु। र आज चाहिँ मैले मेरो आफ्नै रुमबाट भ्लग स्टार्ट गरेको छु र अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म घरमै बसेको छु, किनभने हिजोदेखि बाँदर आएर काँक्राहरू एक दुईवटा भएको खाइरहेको छ। त्यही भएको कारणले म घरमै बसेको छु र आजको कामहरू चाहिँ म तपाईँहरूलाई केही कामहरू देखाउनेछु। र अहिले चाहिँ खाजा खाने टाइम भएको छ, खाजा खान्छु। त्यसपछि निलकाँडाहरू यो काट्नुपर्ने हुन्छ घरतिरको अलिअलि, तिनीहरूलाई मिलाउनु छ, तिनीहरू मिलाउँछु। तपाईँहरूलाई केही झलकहरू लाउनेछु, हेर्नुहोला। अब चाहिँ म किचनमा पसेर खाजा खान्छु। खाजाहरू चाहिँ अब खासै छैन होला, अब के कस्तो छ खान्छु। यो चाहिँ हाम्रो किचन हो। ढोका थुनेर पनि खाइहाल्छ सबै। नेपाली राष्ट्रिय खाना तपाईँहरूले चिन्नुभयो, ढिँडो। यहाँ चाहिँ रक्सी पकाउने ठाउँ हो, यहाँ यस्तो छ। हामी चाहिँ यहीँ यसो बनाएर खान्छौँ। किचन चाहिँ उता पनि छ। यो चाहिँ खास यो रक्सीहरू पार्नको लागि बनाएको हो। मैले चाहिँ आज खाजा भनेर अर्ग्यानिक ढिँडो खाइरहेको छु। एकदम दामी हुन्छ, पहाडतिर पाइने एकदम दामी। तर यो खाएर चाहिँ केटी भेट्न नजाने फेरि, उस्तो केटी चिनेको छ भने त ठिकै छ कि, यदि नयाँ केटी भेट्न जानु भने तपाईँ दाँतमा टालेर नि ब्रेकअप हुन सक्छ। केटी भेट्न नजाने फेरि, उस्तै केटी चिनेको छ भने त ठिकै छ कि, यदि नयाँ केटीहरू भेट्न जानु भने तपाईँ दाँतमा टालेर नि ब्रेकअप हुन सक्छ। मैले त यही खाइदिएँ आज। खाजा बासी खानाहरू पनि थियो, तर मैले यही ठिक लाग्यो, यही खाइदिएँ। काँक्रा पनि छ। तपाईँहरू पनि यस्तो ढिँडो खानुहुन्छ भने आउनुहोस्। आज मात्र पिसाएको छ पिठो, कुनै कुनै बेला खानु एकदम दामी हुन्छ। मैले ढिँडो सिँडो खाएर पनि अब यो काँक्रापट्टि लाग्यो। ढोका चाहिँ लगाइदिनु पर्छ, किनभने कुखुरा पसेको पसेको छ। तपाईँहरूलाई यो अर्को किचन चाहिँ देखाउँछु। खास चाहिँ किचन यो हो, देख्न सक्नुहुन्छ। किचन चाहिँ यो हो, तर अहिले चाहिँ हामी उ गर्छौँ। यस्तो छ किचनको हालत चाहिँ। यहाँ चाहिँ खास सफा गर्ने मान्छेको आवश्यकता हो, तर नपत्याएर हो क्या हामीलाई भन्नुपर्दा। अहिले चाहिँ मैले काँक्रा खाइसकेँ। अब चाहिँ मैले निलकाँडा काट्नुपर्ने हुन्छ, म तपाईँहरूलाई देखाउँछु। काँडा चाहिँ यिनीहरू नै हो काट्नुपर्ने। यो तलको पनि मिलाउनु पर्ने छ। धेरै ठुल्ठुलो थियो, तर मैले अहिले काटेर सबै मसिनो बनाइदिइसकेको छु। यिनीहरू मिलाउनु पर्ने छ। यो परको पनि मिलाउनु पर्ने छ। मिलाउनु पर्ने यिनीहरू पनि छ। फुलहरू यस्तो छ, फुलिरहेको छ। एकदम दामी हुन्छ यो चाहिँ। यसको नाम चाहिँ मलाई थाहा भएन, तर बास्ना एकदम दामी दिन्छ। दुई ठाउँ छ, माथि पनि छ, यहाँ पनि छ। यिनीहरू यस्तो छ। यो चाहिँ उँभो जाने बाटो, यहाँ सर्टकट माथि रोडमा जाने बाटो हो यो चाहिँ। यतातिर यस्तो छ। यो चाहिँ बस्ने ठाउँ मैले बनाइदिएको छु। यस्तो छ। अब चाहिँ म निलकाँडा काट्न लागेको, let's see अब। अहिले चाहिँ मैले निलकाँडा काट्ने काम सकिसकेको छु। अब चाहिँ म एकछिन डाँडा चोकतिर जान लागेको छु। तपाईँहरूलाई केही झलकहरू देखाउने छु।
म चाहिँ अहिले चोकतिर जाँदैछु, यसो थोरै काम परेकोले गर्दाखेरि। अहिले चाहिँ साँझ परिसक्यो। तपाईँहरूलाई केही झलकहरू चाहिँ देखाउनेछु, अन्तिमसम्म हेर्नुहोस्। बारीमा मकै छरेको पनि काम दिँदैन, किनभने बाँदरले सबै खाइरहेछ। बाँदरको कामै यति छ, मकै खाने। कस्तै गाह्रो छ। त्यहाँनिर चाहिँ तुम्मा हुनुहुने रहेछ। यो खानालाई मकै हालेको छ होइन, बाँदरलाई हाले जस्तो भइरहेछ अहिले। त्यो पार्कबाट जाँदै थियो म, दाइलाई बोलाएको, दाइ चाहिँ हुनुहुन्न रहेछ। हामी चाहिँ निस्किँदा यहाँनिर निस्किने हो, सर्टकट। चाहिँ हाम्रो रोशनहरूको घर, चाहिँ हाम्रो सुनिल सरहरूको। र सुनिल सर एकदम राम्रोसँग हेर्नुहोस्, यो घरले तपाईँलाई एकदम धेरै मिस गरिरहेको छ, तपाईँहरूको पहिलेको पसल। आइसकेको छ त। यहाँ कोकु पनि आउँदै हुनुहुँदैछ। कोकु नमस्कार है। यहीँ छ म, त्यतै। हजुर म आउँदैछु भाइ। हजुर। को खतरा हो? तपाईँको नाम के हो भन्नु त? सम्यक। के हो सम्यक, के हो लु भन्नुहोस्?
सम्यक राई।
सम्यक राई हो। कता हिँड्नुभएको खै त बाबा? ए, दाजुभाइसँग भेट भइसकेको छ। भाइ के छ खबर?
ठिक छ दाइ।
दाइ के छ खबर?
दाइ,
आठ बिजी हो।
बर्खाले लथालिङ्ग भएको चाहिँ।
कता गएर आउनुभएको?
गम्भीर।
म चाहिँ अहिले घर आइसकेको छु। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दै म अर्को भिडियो लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।